पोखरा अन्तर्राष्ट्रिय विमानस्थल यहाँ हामी एयरपोर्टतिर गएका छौँ। हो।
अब यो लेभल छ नि, लेभल अब यो भर्याङको लेभल पनि त्यो रनवे लेभलसँग मिल्छ क्या। जस्तो भर्याङको लेभल त्यो घटाइदिनु भने त रनवे लेभल बिग्रिन्छ बिग्रिँदैन भन्नु। यसै यो हुन्छ कि अब जस्तो यो भर्याङ तपाईँको जति हाइट छ नि त्यो हाइट चाहिँ त्यो रनवे लेभलसँग कन्सर्न छ कि, किनभने त्यो हाइट मिलेन भने तपाईँको के अरे त्यो बोर्डिङ ब्रिज जहाज ढोकामा टच हुँदैन है। यो त यस्तो तपाईँको हाम्रो डिजाइन गर्दाखेरि चाहिँ हाम्रो आफ्नो चाहिँ के अरे हामीले म्यानुअल डिजाइन गर्नै सकिँदैन कि लेभलको यो। त्यो त थाउजन्ड टाइम इटरेसन भन्छ कि त्यो सफ्टवेयरले चाहिँ त्यसलाई घुमाएर के गर्दा ठिक हुन्छ भन्ने कि। अब जस्तै भएको यो तपाईँको चाहिँ हाइट जस्तो त्यहाँबाट हामी आयो होइन, यहाँबाट चढ्यो, त्यसको बोर्डिङ ब्रिजको हाइट त्यस्तो तल सिधा त्यो एप्रोनमा गएर जाने भयो, त्यो एप्रोन फेरि त्यहाँ उता रनवेसम्म जहाज जानु पऱ्यो। अहिले मैले जे भने नि यो चाहिँ सामान्य साइन्स होइन क्या यो है।
सबै बनाउँदै को छ मान्छे त भिडियो।
ल जाउँ, ल जाउँ। साथी एकछिन यहाँ सुनेको छ, फेरि लगाउनु छ। अब यो हेर्नुहोस्, यो यस्तो गएको छ नि, यो यस्तो किन भयो भने हेर्छ त बोर्डिङ ब्रिजमा यो अलिकति ओह्रालो ओह्रालो जस्तो नि होइन, यो सबै गरेको कारण के भन्छ यो लेभललाई मिलाउनु गरेको कि। अब यो गएर त्यो बोर्डिङ ब्रिजको त्यो तपाईँको मुख देख्नुहुन्छ नि, त्यो मुखका जहाज ढोकामा ठ्याक्कै मिल्नु पऱ्यो होइन त। भनेपछि अहिलेसम्म हामी कहाँ आयौँ भने पृथ्वी हाइवेबाट झरेर कहाँ आउनु पऱ्यो, हाम्रो यो टर्मिनल बिल्डिङको गेटमा आउनु पऱ्यो। गेटबाट तपाईँ भित्र आउनुभयो, भित्र आएपछि के गर्नुभयो, एस्केलेटर फेरि चढ्नुभयो, चढेर फेरि यहाँसम्म आउनुभयो। अब यहाँबाट फेरि गएर कहाँ पुग्नुहुन्छ, त्यो जहाजको ढोकामा पुग्नुहुन्छ। जहाजको पाखा कहाँ हुन्छ, त्यो तल एप्रोनमा हुन्छ। अनि यो यसलाई के भन्छ एप्रोन, यो गुडेर पर त्यो ट्याक्सी छ नि त्यसमा पुग्नु पऱ्यो। भनेपछि यो एप्रोनको स्लोप चाहिँ यसरी राख्नु पऱ्यो कि जहाज गुड्न सकोस्। तपाईँ यस्तो धेरै उकालो बनाइदिनु भने के हुँदैन, जहाज गुड्दैन। भनेपछि यो लेभल भयो। त्यसपछि त्यो ट्याक्सी होइन, अनि ट्याक्सीको लेभल पनि तपाईँको चाहिँ उकालो बनाइदिनु भने रनवेसम्म जाँदैन। भनेपछि पर्मिसिबल स्लोप जति दिन सकिन्छ त्यति स्लोप दिएर कहाँ पुग्नु पऱ्यो, रनवेमा पुग्नु पऱ्यो। भनेपछि लेभल चाहिँ कति ठाउँमा यसको चाहिँ हिसाब हुन्छ ल भन्नु न। सामान्य यो हिसाब किताब हाम्रो म्यानुअली हाम्रो मान्छेले गरेर हिसाब निस्किँदैन क्या यो चाहिँ कम्प्युटर प्रोग्रामिङ नै हो यो। ल जाउँ यसो गरेर जाउँ।
यसरी।
यसको बोर्डिङ
नेपालमा यो एक मात्रै हो नि होइन पोखरामा?
पोखरा मात्रै हो। ल साथीहरू आउँछ।
यो चाहिँ मुख भयो यसको होइन, बोर्डिङ ब्रिजको। अब यो ठ्याक्क कहाँ मिल्न पऱ्यो, जहाजको ढोकामा गएर ट्याक्कै मिल्नु पऱ्यो कि होइन। भनेपछि मिलेन भने तपाईँको यदि मान्नुहोस् जहाजको ढोका भन्दा यो तल भयो भने हामी के हुन्छ, छिर्न सक्दैनौँ, यो माथि भयो भने छिर्न सक्दैनौँ। अनि त्यो जहाजको ढोका कहाँ हुन्छ भने चाहिँ त्यो हाम्रो डिजाइन एयरक्राफ्ट न्यारो बडीको हाइट कति हुन्छ, त्यो हाइटलाई लिएर पनि यो डिजाइन गरे हुन्छ कि। त्यस कारणले यो तपाईँको लेभलको विषय चाहिँ अब यहाँसम्म हामी आयो होइन, पृथ्वी हाइवेदेखि त्यो लेभल मिल्दै मिल्दै रनवे के अरे हाम्रो यो टर्मिनल बिल्डिङको गेटसम्म आउनु पऱ्यो, त्यहाँबाट हामी भित्र आयौँ, त्यसपछि एस्केलेटर चढ्यौँ, फेरि अलिकति चाहिँ हामी चाहिँ फ्लोर हिँड्दै हिँड्दै आएर फेरि के गर्यौँ, यो बोर्डिङ ब्रिजमा आएर यहाँ ढोकामा आइपुग्यौँ। यो ढोका कहाँनिर मिल्नुपर्छ गएर, जहाजको ढोकामा गएर मिल्नुपर्छ। यो मिलेन भने पनि के हुँदैन भने यो स्कुलले राम्रोसँग फङ्सनिङ गर्न काम गर्न सक्दैन। भनेपछि यो तपाईँको वहाँदेखि यहाँसम्मको हरेक चेनेजको हरेक तपाईँको चाहिँ पाइला पाइलाको लेभल चाहिँ मेन्टेन हुँदै आउनुपर्छ। अब यो कहाँ छ तल जहाज, अब तल जहाज कहाँ बस्छ, एप्रोनमा बस्छ। अब यो एप्रोनबाट जहाज कहाँ जानु पऱ्यो, ट्याक्सीवेसम्म जानु पऱ्यो। भनेपछि एप्रोनको स्लोप पनि यस्तो राखिदिनु भएन, जस्तो उकालो राख्नुभयो भने के हुन्छ, धेरै उकालो राख्नु भने जहाज जान सक्दैन, ओह्रालो राखिदिनु भयो भने पनि जहाज जान सक्दैन। भनेपछि पर्मिसिबल स्लोप भन्छ के, त्यो स्लोप राखिदिएपछि अनि हामी ट्याक्सीवेसम्म पुग्छौँ। अनि ट्याक्सीको स्लोप पनि धेरै उकालो राख्न पनि पाउनुहुन्न, धेरै ओह्रालो राख्न पनि पाउनुहुन्न। अनि जहाज गुडेर जान सक्ने क्षमताको हुनुपर्छ, किनभने यो जहाज त स्पिडमा जान सक्दैन, त्यसको त आफ्नो एउटा चाहिँ स्पिड हुन्छ। त्यसपछि त्यो कहाँ बल्ल कहाँ पुग्छ, रनवेमा पुग्छ। यसरी हरेक ठाउँको हजुरको चाहिँ पृथ्वी हाइवेको लेभल, एक्सेस रोडको लेभल, एक्सेस रोड भनेको पृथ्वी हाइवेदेखि हामी टर्मिनल बिल्डिङको गेटसम्म आउने लेभल, त्यो प्लिन्थ लेभल हो। त्यो प्लिन्थ लेभलबाट तपाईँ एस्केलेटर चढेर माथि आउनुभयो, फ्लोर लेभल हो। फ्लोर लेभलबाट तपाईँ यो बोर्डिङ ब्रिज हुँदै हुँदै आएर यो जहाजको ढोकासम्मको लेभल आउनुभयो। जहाजको ढोकाबाट तपाईँ एप्रोनको लेभलमा पुग्नुहुन्छ, अनि एप्रोनको लेभल मिल्दै मिल्दै ट्याक्सीको लेभलमा पुग्नुहुन्छ, ट्याक्सीको लेभल मिल्दा मिल्दै बल्ल गएर कहाँ मिल्नु पुग्नुहुन्छ, रनवेको लेभलमा पुग्नुहुन्छ। भनेपछि यो कति धेरै क्यालकुलेसन छ त यो। भनेपछि नाङ्गो आँखाले हेरेर यसको लेभल यति, यो यति हुनुपर्छ भन्ने विषय नै होइन यो। यो चाहिँ म्याथमेटिकल क्यालकुलेसन हो, यो चाहिँ एउटा मोडल हो एउटा, र एउटा कम्प्युटर सफ्टवेयरबाट मात्रै यो कामहरू गर्न सकिन्छ। ल तल जाउँ अब सबैजना।